Welcome to Sikkimese News. Please do like and subscribe for more latest updates.
राज्य सरकारले तय गर्छ कि मिनिमम वेजेस 15,000 हुनुपर्छ भनेर, अनि हाम्रो ओएफओजी को भाइ बहिनीहरूलाई 9,000, 10,000, 11,000, 12,000, अनि 9,000, 10,000, 11,000, 12,000मा चाहिँ उनीहरूले कसरी आफ्नो जीविका चलाउनु, कसरी रेन्ट तिर्नु, कसरी बिहा गर्नु, कसरी जयजन्म गर्नु। अनि यस्तो प्रकारले एउटा ट्याक्सेसनको प्रेसर त्यत्तिकै, स्यालेरी 9,000 भए पनि 4-5 महिना बादमा मात्रै पाउँछ, ट्याक्स बढाएको बढाएको हरेक कुरामा ट्याक्स बढाएर चाहिँ अब मान्छेले सुसाइड गरेन भने के गर्छ? यो राज्यको दायित्व हो कि होइन? यो कुराहरूमा सरकारले किन फाइन ट्युन गर्दैन, किन रिसर्च गर्दैन, किन सिक्किमको समाज त्यो अधोगतिमा जाँदैछ? गाउँ बस्तीदेखि लिएर सहर बजारमा यो कुरा खुसी छ होला उहाँहरूको मन, तर सिक्किमको आत्मा चाहिँ दुखेको छ आज। मन खुसी भएर हुँदैन, आत्मा खुसी हुनुपर्छ। अनि आत्मा खुसी हुँदा मात्रै आत्मा बल बढ्छ र सुसाइड गर्दैन मान्छेले, जिउँछ ऊ, सङ्घर्ष गर्छ। तर त्यो सङ्घर्ष गर्ने बाटोहरू पनि जम्मैमा बाधा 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 गरेर अब सिक्किमे समाज र सिक्किमे युवाले के गर्ने, त्यो पनि एउटा प्रश्न तपाई हाम्रो अगाडि छ। र त्यस कारणले हामी यहाँबाट डिमान्ड गर्छौं, बेसी त भन्दैनौं, तर जुन सरकारले मिनिमम वेजेस 9,000 रुपियाँको राखेको छ, 15,000 रुपियाँको राखेको छ, एटलिस्ट 15,000 रुपियाँ त दिनुहोस्। यो हामी माग गर्छौं। आउने एसेम्ब्ली आउँदैछ, यो एसेम्ब्लीमा पास गरेर जति ओएफओजीमा जतिजना सरकारमा नोकरी छ उहाँहरूले 9,000देखि एटलिस्ट 15,000 पायो भने अलिकति भए पनि उहाँहरूलाई सान्त्वना हुन्छ है। यो कुरा म यहाँहरूको अगाडि राख्न चाहन्छु।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.